कोनिचिवा, नमस्ते। आज चाहिँ लेसन 5 को यो मारुबात्सुवाला लिसनिङ लिएर आएको छु है। मारुबात्सु लिसनिङ चाहिँ तपाईँहरूको बुकमा चाहिँ यहाँ तल है 3 नम्बरमा भेट्न सक्नुहुन्छ है, सिडी नम्बर 20 है। तपाईँले यसको लिसनिङ सुन्न चाहनुहुन्छ भने चाहिँ सिडी 20 मा गएर सुन्न सक्नुहुन्छ होइन। यसको लिसनिङ पनि म तल हालिदिन्छु होइन, बक्समा हालिदिन्छु, डिस्क्रिप्सन बक्समा हालिदिन्छु। हजुरले गएर चाहिँ जापानिज टोन चाहिँ सुन्न सक्नुहुन्छ है। यहाँ चाहिँ मैले स्क्रिप्ट लेखिदिएको छु। अब यो स्क्रिप्ट इचिबान, निबान र सानबान चाहिँ होइन जापानिजले बोल्छ है, छोरा मान्छे र छोरी मान्छेले बोल्छ। हजुरहरूले चाहिँ त्यो सुनेर चाहिँ अब मारु हो कि बाच्चु हो हजुरले त्यो लगाउनु पर्छ है त। अब अहिले चाहिँ यहाँ स्क्रिप्टमा के लेखेको छ, मारु हुन्छ कि बाचु हुन्छ है, म त्यो बुझाउन जाँदैछु। इचिबानमा सुरु गरौँ है। ओन्ना इचिबान 1 को 1 मा है, ओन्नाले के भन्छ छोरी मान्छेले, छोरी मान्छेले के भन्छ, मिरासान इचु नागोया ए इकिमास का भन्छ। यो नागोया भनेको यो चाहिँ ठाउँको नाम है, यो प्लेसको नाम। हजुरहरूले जापानमा सुन्नुभएको होला ठाउँहरू होइन, Tokyo, Osaka, Sendai, Hiroshima, Nagasaki, Fukuoka होइन, मियाजाकी, अनि हाकाताहरू भयो, कुरुमेहरू भयो होइन, अनि अरू टन्न टन्न ठाउँहरू छ है, चिबाहरू भयो होइन, अनि योकोहामाहरू भयो है। म चाहिँ जापान गएर आएको, मलाई चाहिँ अब ठाउँहरू धेरै थाहा छ। तपाईँहरूले चाहिँ नेपालमा बस्ने विद्यार्थीहरूले चाहिँ अब त्यो टोकियो, ओसाका, हिरोसिमाहरू सुन्नुभएको होला प्रायः जसो होइन। अनि यो नागोया भनेको जापानको एउटा ठाउँको नाम है। मिरासान इचु नागोया इकिमास का भन्छ है। मिराजी कहिले नागोयातिर जानुहुन्छ भनेर क्वेसन गरिरहेको छ है। अनि ओतोको भनेको मिरा हो होइन यो। अनि यसले के भन्छ छोरा मान्छेले, ओतोको मिराले के भन्नु त, आसात्ते इकिमास भन्नु है। आसात्ते भनेको के हो त, पर्सि, पर्सि जान्छु भन्नु। अनि फेरि ओन्नाले सोध्यो, फेरि छोरी मान्छेले सोध्यो है, हितोरी दे इकिमास कहाँ भन्नु है, एक्लै जानुहुन्छ होइन, एक्लैले जानुहुन्छ, एक्लै जानुहुन्छ भनेर सोध्यो है। अनि ओतोकोले के भन्यो मिराले, इए, इए भनेको होइन, अह, यामादा सान्तो नागोया इकिमास भन्नु है, होइन यामादाजीसँग नागोयातिर जान्छु भन्नु है। अनि यति भनेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ है। यो टिट गरिसकेपछि अर्को एउटा छोरी मान्छेले बोल्छ। अब यो छोरी मान्छेले के भन्छ है त, मिरासान वा आसात्ते यामादा सान तो नागोया इकिमास भनेर बोल्छ है। मिराजी चाहिँ पर्सि यामादाजीसँग नागोयातिर जानुहुन्छ भनेर उसले बोल्छ है। अब यो माथिको कन्भर्सेसनसँग यो तलको त्यो छोरी मान्छेले बोलेको मिल्यो कि मिलेन? मिलो है। कसरी मिलो भनेर भन्दाखेरि यहाँ हेर्नुहोस् है, यहाँ के भनेको छ, सुरुदेखि भनिदिन्छु है त म। मिरासान इचु नागोया इकिमास का, मिराजी कहिले नागोयातिर जानुहुन्छ? अनि आसात्ते इकिमास, पर्सि जान्छु। अनि केटीले हितोरी इकिमास का, एक्लै जानुहुन्छ? अनि ओतोको भनेको मिराले इए यामादा सान तो नागोया इकिमास, होइन यामादाजीसँग नागोयातिर जान्छु। हेर्नुहोस् त, यहाँनिर म्याचिङ हानिरहेछ, यहाँ योसँग होइन यो मिलिरहेछ, म्याचिङ भइरहेछ है। बिप पिप गरिसकेपछि अर्को केटीले बोल्छ होइन, त्यो केटीले चाहिँ नि के भन्नु त, मिरासान वा आसाते यामादा सान्तो नागोया इकिमास, मिराजी चाहिँ पर्सि यामादाजीसँग नागोयातिर जान्छ भनेर उसले चाहिँ के बोल्यो त, एकदम सही बोली क्या, करेक्ट बोली। त्यही भएर चाहिँ उसले योसँग माथिको छोरा मान्छे र छोरी मान्छे बोलेको जुन छ नि कन्भर्सेसनसँग चाहिँ यो अर्को छोरी मान्छेले पनि एकदम मिलाएर एकदम सही बोली। त्यही भएर चाहिँ के भयो त, यो मारु भयो। अब यहाँ के लेख्ने त, यहाँ मारु गर्ने है। त्यसै गरी निबानमा जाउँ। अब निबानमा के हुन्छ, मारु कि बाच्छु है त, बुझौँ है त है। ओतोकोले के भन्छ है छोरा मान्छेले, ईसान ओकुनी वा दोचिरा देशका भन्छ है। इजी हजुरको देश चाहिँ कतातिर हो भन्छ, अथवा इजी देश चाहिँ कतातिर हो भन्छ है। खास गरिकन देशलाई चाहिँ कुनी भन्छ होइन, तर अगाडि ओ आयो भने चाहिँ के हो त, यो पोलाइट फर्म हो। मिनिङ एउटै हो, मिनिङमा केही पनि असर छैन, मात्र केमा असर छ भन्दाखेरि अलिकति इज्जत दिएर बोल्नेमा असर छ। त्यही भएर कुनी भन्दा पनि ओके, तर कुनीको अगाडि ओ यहाँ हालेको छ। यहाँ किन यहाँ ओ हालेको छ भन्दाखेरि यहाँ दोचिरा भएको कारणले गर्दाखेरि चाहिँ यहाँ उसले ओकुनी हालेको छ है। मिरासान ओकुनी वा दोचिरा देशका, मिराजी हजुरको देश अथवा देश चाहिँ कतातिर हो भन्छ है। ए ईशान है, ईशान ओकुनी वा दोचिरा देशका, इजी हजुरको देश चाहिँ कतातिर हो भन्छ होइन। अनि उनीहरूले के भन्छ छोरी मान्छेले है, खानकोकु देश भन्छ है। खानकोकु भने के हो त? कोरिया हो भन्छ है। अनि फेरि ओटोकोले के भन्छ, इचु निहोने किमास्ताका भन्छ, कहिले जापानतिर आउनु भएको भनेर सोध्छ होइन। अनि उनीहरूले के भन्छ, क्योने नो रोकुगाचुनी किमास्ता भन्छ है, गएको सालको 6 महिनामा आएको थिएँ भन्छ है। 6 महिना भनेको इचिगाचु, निगाचु, सानगाचु, सिगाचु, गोगाचु, रोकुगाचु होइन त। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, कहिले आएको छ? जुनमा है, जुनमा गएको सालको 6 महिनामा आएको थिएँ भन्छ, गएको सालको जुनमा आएको थिएँ भन्छ है। अब यति सुनिसकेपछि एउटा सानो बिप बज्छ, पिप गर्छ। पिप गरिसकेपछि अर्को छोरी मान्छेले बोल्छ है त। अब के भन्छ त्यो छोरी मान्छेले है, ईसान वा क्योने नो कुगाचु, कुगाचु, क्योने नो कुगाचु नि खानकुकुकारा किमास्ता भन्छ है। इजी चाहिँ गएको सालको 9 महिनामा कोरियाबाट आउनुभएको थियो अरे। 9 महिना भन्नु तल है, 9 महिना भनेको सेप्टेम्बर होइन, यो के हो त? यो सेप्टेम्बर है। माथि चाहिँ के भन्थ्यो त? गएको सालको 6 महिना भनेको थियो, तर तल के भन्थ्यो अर्को छोरी मान्छेले? गएको सालको सेप्टेम्बर भन्यो। माथिकोसँग तलको मिलो त? मिलेन नि। त्यही भएर यो के हुन्छ त? यो बाच्छु। अर्को सानबानमा जाउँ। सानबानमा चाहिँ ओटोकोले के भनेको छ है छोरा मान्छेले है, कोनो देन्स्या वा क्योतो ए इकिमास का भन्नु है। कोनो देन्स्या भने के हो त? यो ट्रेन होइन, त्यो छोरा मान्छे उभिएको ठाउँमा चाहिँ एउटा ट्रेन आएर बसेको रहेछ होइन। त्यही भएर चाहिँ छोरा मान्छेले सोध्यो है, कोनो देन्स्या वा क्योतो इकिमास का, यो ट्रेन चाहिँ क्योतोतिर जान्छ भनेर सोध्यो होइन। अनि छोरी मान्छेले के भन्यो, इए इकिमासेन, अह जाँदैन भन्यो है। चुगिनो देन्स्या देसियो भनेको, चुगी भनेको के हो त? नेक्स्ट है। अनि देन्स्या देसियो भनेको चाहिँ अर्को ट्रेन है भन्यो। इए इकिमासेन चुगिनो देन्स्या देसियो, अह जाँदैन अर्को ट्रेन है भनेर भन्यो होइन। अनि ओटोकोले के भन्यो, छोरा मान्छेले सौ देशका, ए हो र, आइसी भन्यो है। दोमो भनेको के हो त? Thanks. अब यति बोलिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ। त्यो टिट गर्छ, अब छोरी मान्छेले अर्को छोरी मान्छेले बोल्छ है त। अब त्यो छोरी मान्छेले अब सही बोल्छ कि झुट बोल्छ बुझ्नु है त यहाँ। चुगिनो देन्स्या वा क्योतो इकिमास, नेक्स्ट ट्रेन चाहिँ क्योतोतिर जान्छ भनौँ। हेर्नुहोस् त मिल्यो कि मिलेन? यो पनि मिलिरहेछ है। कहाँ मिल्यो भन्दाखेरि यहाँ मिल्यो, यहाँ मिल्यो, यहाँ इए इकिमासेन चुगिनो देन्स्या देस्यो, अह जाँदैन नेक्स्ट ट्रेन है भनौँ। तर अनि पिप, अनि लास्टमा पिप गरिसकेपछि अर्को छोरी मान्छेले के भन्छ त, चुगिनो देन्स्या वा क्योतो इकिमास, नेक्स्ट ट्रेन चाहिँ क्योतोतिर जान्छ भनेपछि योसँग होइन, योसँग यो म्याचिङ भयो कि भएन? भयो नि। त्यही भएर हाम्रो एन्सर के हुन्छ त यहाँ? मारु हुन्छ। यसरी हामीले मारु बाच्छु फाइन्ड गर्न सकिन्छ है। आजको भिडियो कस्तो लाग्यो हजुरलाई? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो गोजाइमासु।